बिचरी भुन्टी जहाँ गए पनि सुख पाएकी भने कहिल्यै छैनन्। जसले पनि हेपिरहेको हुन्छ बिचरी भुन्टीलाई। घरमा हुँदा सारा परिवारले हेपे, सहर पुग्दा देवर र नन्दले हेपिरहेका छन्। माइत जाँदा गाउँलेहरू पछि पर्छन्, सारा परिवारको बेइज्जत गर्न पछि हट्दैनन्। बिचरा भुन्टीलाई कति धेरै पीडा र समस्या छ। आफ्नै श्रीमानले धरी पनि राम्रो गरिरहेका थिएनन्। बल्ल बल्ल श्रीमानसँगको सम्बन्ध राम्रो हुँदै गएको थियो। तब देवर र नन्द मिलेर पुनः भुन्टीका परिवार अर्थात् भुन्टी र भूपेन्द्रलाई टेन्सन दिने काम गरिरहेका छन्। अंश माग्न थाले, उता दाईले भनेका कुरालाई मान्न छोडे र दाईको नोकर धरी बने भन्नसम्म भ्याइसके। उसँग गाडी छ, मसँग उसैले चलाएर थोत्रो बनाएको मोटरसाइकल दिइरहेछ। न सेलरी राम्रो छ न त केही नै। मैले पनि केही गरी खानुपर्छ होला भन्ने किन नसोचेको भन्दै आफ्नो दाईमाथि खनिन थालेका छन् भूपेन्द्रका भाइ पनि भीम पनि। र भीमलाई उचाल्ने र पछार्ने काम गाउँलेहरू अर्थात् सहरका छिमेकी लगायत आफ्नै बहिनी पनि हुन्। आखिर आफ्नै बहिनीले नै किन भूपेन्द्र र भुन्टीमाथि यस्तो खालको व्यवहार गरिरहेकी छिन् थाहा छैन। भूपेन्द्रका बा भने आफ्नो बुहारी र छोरालाई अत्यन्तै धेरै माया गर्छन् र सारा परिवारलाई नै माया गर्छन्। तर उनीहरूको बेहुरा सम्झिँदा भूपेन्द्रका बाले भने अब यिनीहरूलाई के गर्नुपर्छ मलाई मात्र थाहा छ भन्न थाल्छन्। आफ्नो दाजुसँग पैसा सापटी लिएर पसल खोलेर अर्थात् मार्केट खोलेर बसेका भूपेन्द्रलाई किन यस्तो भनिरहेका छन् भूपेन्द्रका भाइ भीमले, आखिर किन?